यताबाट चाहिँ आउनु नि यार, दमकल है।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र अहिले म यो सौर्य एयरलाइन्सको बिमान दुर्घटना भएको घटनास्थलमा आइपुगेको छु। यही ठाउँमा हो बिमान दुर्घटना भएको र यहाँले हेर्दै हुनुहुन्छ यहाँ ठाउँमा चाहिँ र विमानमा यात्रा गरिरहने 18 जना यात्रुहरूको चाहिँ यहाँ घटनास्थलमै मृत्यु भएको छ भने एकजना चाहिँ यसको चालकको रूपमा उहाँ बच्न सफल हुनुभएको छ। र यो विमान सौर्य एयरलाइन्सको यो 21 वर्ष पुरानो विमान हो र यसलाई मर्मत गर्नको लागि पोखरा लाँदै गर्दाखेरि यो आकाशमा उडिसकेको विमान यसरी चाहिँ यो दुर्घटनाग्रस्त भएको छ। हाम्रो नेपालमा कति लापरवाही हुन्छ र कतिको ज्यान अकालमा गइरहेको छ भन्ने कुराहरू यसले चित्रण गर्छ। अहिले नेपालले यस्ता खालका जुन एउटा ट्राभल एजेन्सीहरू जस्तो यस्ता खालका चाहिँ एयरलाइन्सहरूलाई जुन एउटा बन्द गर्नुपर्ने, अहिले बन्द नगरेर जुन एउटा चलाउन निर्बाध रूपमा चलाउन दिइरहँदाखेरि आज धेरैको अकालमा ज्यान गइरहेको छ। हामीले पटक पटक सुन्ने गरेका छौँ। त्योभन्दा पहिले पनि त्यस्ता धेरै दुर्घटनाहरू भएका छन् र यही एयरपोर्टमै पनि थुप्रै दुर्घटनाहरू हामीले भएको न्युजहरू हामीले केही पहिले चाहिँ यहाँ यति एयरलाइन्सको विमान दुर्घटना भएको थियो, यहाँ एउटा बङ्गलादेशबाट आइरहेको विमान दुर्घटना भयो। अनि यस्ता थुप्रै दुर्घटनाहरू भइरहँदाखेरि यसले हामी सबैलाई एउटा सबक सिकाइरहेको छ। अब हामी पक्कै पनि सचेत हुनुपर्छ र नेपालको एयरलाइन्समा केही न केही सुधार भएर लानुपर्छ भन्ने विचारका साथ म यहाँहरूसँग यो भिडियो राख्ने अनुमति चाहन्छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियो हेरिसकेपछि आफ्नो विचार र प्रतिक्रिया दिन नबिर्सिनुहोला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much. हार्दिक स्वागत गर्न चाहन्छु। आज म यहाँहरूलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा भएको विमान दुर्घटनाको बारेमा भिडियो तयार गर्नको लागि म यहाँलाई गइरहेको छु। नेपालमा यस्ता धेरै पुराना विमानहरू चलाउने गरिन्छ, जसको कारणले धेरै बेहोस मान्छेको अकालमै ज्यान जाने गर्छ। यो सौर्य एयरलाइन्सको विमान यो 21 वर्ष पुरानो विमान हो र यो मर्मत गर्नको लागि पोखरा लाँदै गरिँदाखेरि त्यहाँ केही दक्ष प्राविधिक जनशक्तिहरू रहनुभएको थियो र त्यो सँगसँगै केही प्यासेन्जरहरू यात्रुहरू पनि रहेको थियो र अचानक यो विमान दुर्घटना हुँदाखेरि धेरैजनाको अकालमा ज्यान गएको छ। हामी यसरी घटनास्थलतर्फ गइरहेका छौँ। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो पूर्वपट्टिको कम्पाउन्ड।
यहाँ चाहिँ सौर्य एयरलाइन्सको बिमान दुर्घटना भएको यो जुन अगाडि देख्दै हुनुहुन्छ यो डाँडामा चाहिँ प्लेन ठोकिएर अनि यतातिर।
यहाँ आएन भन न, यहाँ आएको भए त सत्यानाश, यत्रो गाडीमा आगो लाग्दाखेरि।
दुर्घटना
अलिकति त्यो जग्गाभित्र